नमस्कार, प्राइम समाचारमा स्वागत छ। म बिभु श्रेष्ठ। सुरु गरौँ अहिले सबका प्रमुख समाचारबाट। वर्षा र बाढी पहिरोले बीपी राजमार्ग सहित विभिन्न सडक अवरुद्ध, यात्रा अघि अवस्था बुझ्न आग्रह। राति 5 देखि बिहान 5 बजेसम्म बीपी राजमार्गमा आवागमन बन्द। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतद्वारा प्रमाण मिसिल झिकाउने आदेश। पूर्व गृहमन्त्री सहित 30 जना विरुद्ध 3 वर्षपछि सुनवाई अघि बढ्दै अनुसन्धान तीव्र हुने संकेत। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा स्ट्रेट अफ होर्मुजमा अमेरिकी अभियान प्रोजेक्ट फ्रिडम अस्थायी रूपमा स्थगित, इरानसँग वार्ता प्रगतिमा रहेको दावी। आइपिएलमा चेन्नाईको शानदार प्रदर्शन, दिल्ली क्यापिटल्समाथि 8 विकेटको सहज जित। सन्जु सामसनको अभिजित 87 रन, प्ले अफ सम्भावना मजबुत बन्दै। र एटलेटिको मड्रिडलाई हराउँदै आर्सेनल 20 वर्षपछि च्याम्पियन्स लिग फाइनलमा प्रवेश। समग्रमा 2-1 को सफलता। उपाधिका लागि अब PSG वा बायर्न म्युनिखसँग भिड्ने। समाचार अब विस्तारमा। वर्षाका कारण प्राय दैनिक राजमार्ग अवरुद्ध हुने भएपछि बीपी राजमार्गमा अवस्था बुझेर मात्रै यात्रा गर्न सुरक्षा निकायले आग्रह गरेको छ। जिल्ला सुरक्षा समितिले हिजो मंगलबारदेखि राजमार्गमा रातको समयमा आवागमन बन्द गरेको छ। समितिले जोखिमका कारण बेलुका 5 देखि बिहान 5 बजेसम्म आवागमन बन्द गराएको हो। पानी पर्दा रोसी खोलामा बाढी आउने र खोलाको सतह बढेर डाइभर्सन बगाउँदा सडक अवरुद्ध हुने गरेकाले रातको समयमा अनिश्चितकालीन राजमार्ग बन्द गराइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन विष्टले जानकारी दिए। प्रहरीका अनुसार मौसमी अवस्था अनुसार पुनः राजमार्गमा आवागमन नियमित बारे सूचना मार्फत जानकारी गराइनेछ। काभ्रेको नमो बुद्ध नगरपालिकाको चौकी डाँडादेखि सिन्धुलीको नेपाल थोकसम्मका विभिन्न ठाउँमा अस्थायी डाइभर्सन बगाउँदा पटक पटक सडक अवरुद्ध हुँदै आएको छ। विगतमा चौकी डाँडा, रोसी तथा सिन्धुलीको नेपाल थोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि खोलामै डाइभर्सन निर्माण गरी आवागमन सञ्चालन गरिएको थियो। अहिले त्यस क्षेत्रमा स्थायी सडक निर्माण भइरहेको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। वर्षापछिको बाढी पहिरोले देशका विभिन्न राजमार्ग आज पनि अवरुद्ध भएका छन्। बाढी पहिरोले मंगलबार अवरुद्ध भएको कान्ति लोकपथ सहित केही राजमार्गमा भने पहिरो पन्छ्याएपछि आज बिहानदेखि गाडी चल्न थालेको प्रहरीले जनाएको छ। काभ्रेको नमोबुद्ध नगरपालिका 6 चौकी डाँडा र रोसी गाउँपालिका 7 घुमाउने 400 बेसी लगायतका ठाउँमा बाढी पहिरोको कारण बीपी राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध रहेको प्रहरीले जनाएको छ। त्यसैगरी बीपी राजमार्गमै पर्ने काभ्रेको खुरकोट नेपाल थोक सडकमा पनि जोखिमको कारण अहिले प्रहरीले गाडी सञ्चालनमा रोक लगाएको छ। त्यसैगरी अविरल वर्षापछिको बाढीको कारण इलामको रोङ गाउँपालिका 6 सलकपुरमा नखेप झापा सडक अवरुद्ध भएको छ। मंगलबार ललितपुरको बागमती नगरपालिका 3 भालु खोलामा खसेको पहिरो पन्छ्याएपछि कान्ति लोकपथमा यातायात सुचारू भएको छ। त्यसैगरी बाढीको कारण भोजपुरको भोजपुर नगरपालिका 5 बोखिममा अहिले सडक एकतर्फी छ भने ताप्लेजुङको मेरिङदेन गाउँपालिका 5मा खसेको पहिरो पन्छ्याएर भित्री सडक खण्डमा यातायात सुचारू गरिएको छ। त्यसैगरी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 इकुमा सोमबार खसेको पहिरो पन्छ्याएपछि त्यहाँ पनि अहिले अरनिको राजमार्गमा गाडी सुचारू भएका छन्। त्यसैगरी म्याग्दीको बेनी जोमसोम सडक र लमजुङमा मध्य पहाडी राजमार्गमा पनि पहिरोको कारण सडक एकतर्फी भएको छ। पहिरो पन्छ्याएर अवरुद्ध सडकमा गाडी सञ्चालनको तयारी जारी रहेको प्रहरीले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले देशका विभिन्न भूभागमा पश्चिमी तथा स्थानीय वायु र पूर्वी भाग नजिक विकसित न्यून चापीय क्षेत्रको प्रभाव सक्रिय रहेको जनाएको छ। महाशाखाका अनुसार हाल मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशसहित हिमाली तथा पहाडी भूभागमा सामान्यतया बदली रहेको छ भने तराई क्षेत्रमा आंशिक बदली देखिएको छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा अन्य प्रदेशका पहाडी र हिमाली क्षेत्रका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। तराईका केही भूभागमा भने आंशिक बदली रहनेछ। राति पनि कोशी प्रदेशसहित पहाडी र हिमाली क्षेत्रमा सामान्य बदली रहने र केही स्थानमा वर्षा तथा हिमपात जारी रहने पूर्वानुमान गरिएको छ। कोशी, मधेस, बागमती र गण्डकीका पहाडी हिमाली क्षेत्रका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षा हुन सक्ने तथा अन्य हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा वैशाख 28 गते सोमबार दिउँसो 2 बजे अधिवेशन बस्ने तय गरिएको हो। बैठक संघीय संसद भवन सिंहदरबारमा आयोजना हुनेछ। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले तोकिएको मिति र समयमा संसद बैठक सञ्चालन हुने जानकारी दिएका छन्। यसअघि मंगलबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन आह्वानका लागि औपचारिक सिफारिस गरेको थियो। सरकारले हालै विभिन्न 8वटा अध्यादेश जारी गरेपछि ती विषयमा छलफल तथा अनुमोदनका लागि संसद अधिवेशन बोलाइएको जनाइएको छ। आगामी बैठकमा ती अध्यादेशमाथि गहन बहस हुने अपेक्षा गरिएको छ। साथै सरकारका नीति तथा समसामयिक राजनीतिक विषयहरू पनि संसदमा उठ्ने सम्भावना छ। नेपाली कंग्रेसले आफ्ना मान्छे नियुक्ति गरेर संवैधानिक आयोगलाई नियन्त्रणमा राख्ने ढंगबाट सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस संसद समन्वय बोर्डको बैठकपछि संसदीय दलका नेता भीष्मराज आङदेम्बेले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत राज्यका निकायलाई नियन्त्रण गर्ने प्रयास गरिएकाले गम्भीर आपत्ति रहेको बताए। सरकारले सिफारिस गरेको अध्यादेश जारी भइसकेपछि संसद अधिवेशन आह्वान गर्नुले पनि सरकारको बदनियत स्पष्ट देखिएको उनले बताए। अध्यादेश लगायतका विषयमा कंग्रेसले सशक्त रूपमा अन्य विपक्षीहरूलाई समेत साथमा लिएर सदनमा आवाज उठाउने उनले उल्लेख गरे। उनले सरकारको क्रियाकलापले मुलुकलाई ठिक ठाउँमा लगेको जस्तो अनुभूति नभएको धारणा समेत राखे। त्यस्तै आङदेम्बेले व्यवस्थापनका विषयलाई ख्यालै नगरी सुकुम्बासीको बस्ती भत्काउने काममा समेत कंग्रेसको विरोध रहेको बताए। राज्य आतंक मचाउने ढंगबाट प्रस्तुत भएकाले यसको पनि विरोध गरिएको उनको भनाइ छ।
संवैधानिक परिषद सम्बन्धी अध्यादेशहरू चाहिँ आएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ र चाहिँ जसरी चाहिँ त्यही तरिकाबाट राज्यले चाहिँ आफूले आफ्नो अनुकूल महत्त्वपूर्ण चाहिँ संवैधानिक आयोगहरूमा चाहिँ आफ्नो मान्छे नियुक्ति गरेर आफ्नो नियन्त्रणमा राख्ने खालको ढङ्गबाट र चाहिँ एउटा प्रतिपक्ष या चाहिँ प्रतिनिधि सभा या चाहिँ प्रदेश र स्थानीय तहबाट निर्वाचित भएर आएको राष्ट्रिय सभा, यो दुईटा ठाउँहरूबाट व्यक्त भएको जनताको भावना र संवेदनशीलतामाथि कुल्चिएर जसरी जाने खालको चाहिँ एउटा खालको चाहिँ प्रवृत्ति अध्यादेश मार्फत राज्यले प्रस्तुत गरेको छ, सरकारले प्रस्तुत गरेको छ।
कंग्रेस संसदीय दलको विधान संशोधन र परिमार्जन सहित 2083 को धारा 21 बमोजिम गठन भएको संसद समन्वय बोर्डको प्रथम बैठकमा पार्टीले यसअघि गरेका निर्णयहरूका विषयमा समेत छलफल भएको आङदेम्बेले जानकारी दिए। नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी मुद्दाको प्रमाण मिसिल झिकाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। अदालतले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरुद्ध मुद्दामा प्रमाण मिसिल झिकाउने आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खिमानन्द भूषालको इजलासले मंगलबार भुटानी शरणार्थी प्रकरणमा प्रमाण मिसिल झिकाउन आदेश दिएको छ। नक्कली कागजात तयार पारी संगठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दावी अभियोग पत्रमा छ। संगठित अपराधसहित 5 अभियोगमा मुद्दा दायर भएको झण्डै 3 वर्षपछि जिल्ला अदालतमा पेशी चढेर सुनवाई भएको हो। 2080 जेठ 10 मा पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं कंग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङ टाबा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध किर्ते, ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। यस प्रकरणमा मुद्दा दायर हुँदा पक्राउ परेका 18 मध्ये 2 जनालाई धरौटी र अरू 16 जनालाई थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गरिएको थियो। सरकारले कर्मचारी ट्रेड युनियन सम्बन्धी व्यवस्था हटाउँदै सम्बन्धित कार्यालयहरू बन्द गर्न र युनियनमा आबद्ध कर्मचारीलाई दरबन्दी अनुसार काममा फर्काउन निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मंगलबार सबै मन्त्रालय, विभाग, आयोग, सचिवालय तथा सरकारी निकायलाई परिपत्र जारी गर्दै यस्तो निर्देशन दिएको हो। प्रशासन सुधार तथा व्यवस्थापन परीक्षण शाखाका शाखा अधिकृत विवेक बिडारीद्वारा पठाइएको पत्रमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 जारी भएसँगै निजामती सेवा ऐन 2049 को दफा 53 खारेज भएको उल्लेख गरिएको छ। उक्त दफामा कर्मचारी ट्रेड युनियन सम्बन्धी व्यवस्था रहेको थियो। मन्त्रालयले जारी गरेको निर्देशनमा ट्रेड युनियनका कार्यालयहरू बन्द गर्न तथा युनियनका नाममा प्रयोग हुँदै आएका कार्यालय भवन, कार्यकक्ष, सवारी साधन लगायतका सरकारी सम्पत्ति र सेवा सुविधा फिर्ता लिन भनिएको छ। यस्तै ट्रेड युनियनका विभिन्न तहका समितिमा आबद्ध कर्मचारीलाई तोकिएको दरबन्दी अनुसारको जिम्मेवारीमा खटाउन पनि निर्देशन दिइएको छ। मन्त्रालयका अनुसार वैशाख 22 गतेको सचिव स्तरीय निर्णयका आधारमा उक्त व्यवस्था कार्यान्वयन गर्न सम्बन्धित निकायलाई अनुरोध गरिएको छ। सहकारीबाट ठगिएका बचतकर्ताको आन्दोलन र आक्रोश अहिले पनि जारी छ। 4 वर्षदेखि आफ्नै पैसाका लागि भौतारिएका लाखौं बचतकर्ताको बचत फिर्ताका लागि सरकारले अध्यादेश समेत ल्याइसकेको छ। जस अन्तर्गत पहिलो चरणमा समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताको 46 अर्ब रुपैयाँ जेठको पहिलो हप्तादेखि वितरण गर्न तयारीमा सरकार रहेको छ। सरकारले बचतकर्ताको रकम फिर्ता गर्न तयारी गरिरहँदा बचतकर्ता भने अझै आश्वस्त हुन सकेका छैनन्।
सहकारी सञ्चालकको मनोमानीका कारण बिचल्ली बनेका लाखौं बचतकर्तालाई सरकारले बचत फिर्ता गर्ने तयारी गरेको छ। आगामी जेठ पहिलो सातादेखि समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया औपचारिक रूपमा सुरु गर्ने तयारीमा सरकार सक्रिय बनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएपछि सहकारी समस्या समाधानलाई उच्च प्राथमिकतामा राखेको थियो। चैत 13 गते मन्त्रालय सम्हालेकी मन्त्री प्रतिभा रावलले आफ्नो 100 दिने कार्यसूची अनुसार काम अघि बढाएकी हुन्। सोही योजनाको पहिलो खुड्किलो स्वरूप समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता गर्ने चक्रिय कोष सञ्चालन कार्यविधि 2081 राजपत्रमा प्रकाशित भएको छ। समस्याग्रस्त 23वटा सहकारीका करिब 76,000 बचतकर्ताको 46 अर्ब रुपैयाँ फिर्ता गर्नुपर्ने दायित्व छ। सरकारले बचतकर्तालाई दुई भागमा वर्गीकरण गरेर बचत फिर्ताको तयारी गरेको हो। 5 लाख रुपैयाँभन्दा कम बचत गर्ने 58,000 साना बचतकर्ता र 5 लाखभन्दा बढी रकम बचत गर्ने 18,000 जनालाई बचत फिर्ता गर्नुपर्नेछ। पहिलो चरणमा 1 लाख रुपैयाँसम्म बचत भएका साना बचतकर्ताले आफ्नो पुरै रकम फिर्ता पाउनेछन्। यसका लागि सरकारले 2 अर्बको चक्रिय कोषको स्थापना गर्ने गृह कार्य गरिरहेको छ।
हाम्रो सरकार चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न प्रतिबद्ध छ। जति सक्दो चाँडो हामीले जसरी आज भनौँ जेठको पहिलो साताबाट हामीले चाहिँ बचत रकम फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रारम्भ गर्ने, एउटा सुरुवात गर्ने भनेर भनिसक्यौँ आजबाट होइन। हाम्रो जेठ पहिलो हप्ताबाट हामीले धेरै होमवर्क पनि गरिसकेका छौँ, यसमा हामीले सुरु नै गर्छौँ।
यस्तै सरकारले बचतकर्ताको बचत फिर्ता सँगसँगै बचत अपचलन गर्नेहरूलाई कानुनी कटघरामा ल्याउन अध्यादेश समेत ल्याइसकेको छ, जसका लागि सहकारीको रकम अपचलन गर्नेहरूको अंशबन्डा वा नक्कली डिभोर्स गरेर सम्पत्ति लुकाउने कार्यको खोजी र छानबिन गर्ने, सञ्चालक व्यवस्थापक वा तिनका नातेदारले लुकाएको सम्पत्ति जफत गरी लिलाम गर्ने, सहकारीका सञ्चालकका नातेदारहरूको दायरालाई फराकिलो पार्दै काका काकीदेखि भान्जा भान्जी र साला सालीसम्मको नाममा राखिएको सम्पत्तिमाथि अनुसन्धान हुने र ऋण नतिर्ने ऋणीहरूको सम्पत्ति रोक्का र राहदानी जफत गर्ने सम्मको कडा कानुन सरकारले ल्याएको छ। यस्तै मङ्गलबार नै समस्याग्रस्त व्यवस्थापन समितिले समस्याग्रस्त सहकारीका ऋणीलाई कर्जाको सावा ब्याज र हर्जाना भुक्तानी गर्न सूचना नै प्रकाशन गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले वैशाख 9 गतेदेखि नै आवश्यक विवरण सङ्कलन गरिरहेको हो। यदि कसैको माग दाबी छुटेको छ भने साउनको पहिलो हप्तासम्मको पुनः समय दिएको छ। समितिले ऋण असुलीमा निर्मम नीति अपनाउने बताइरहँदा विगत 4 वर्षदेखि सडकमा भौतारिएका पीडितहरू भने सरकारको यो पछिल्लो कदमबाट केही उत्साहित देखिए पनि पूर्ण विश्वस्त हुन सकेका छैनन्।
विगतका सहमति 46 महिनाको अन्तरालमा भएका सहमतिभन्दा चित्त बुझ्दो अहिलेको माग चाहिँ यो अध्यादेशले दिएको छ र यो अध्यादेशद्वारा पुरा भएको छ। यद्यपि यति भन्दा भन्दै पनि समग्र माग पुरा भयो भन्ने कुरा चाहिँ 100% हामीलाई सन्तुष्टि चाहिँ छैन।
मुलुकको अर्थतन्त्रको खम्बा मानिने सहकारी क्षेत्रबाट आम सर्वसाधारणको दिन प्रतिदिन विश्वास गुमिरहँदा सरकारले चालेको कदमले बचतकर्तामा केही उत्साह देखिएको छ। अर्कातिर अदालतको कानुनी प्रक्रियामा रहेका सहकारीका मुद्दाबारे अध्यादेशले नबोलेको र सहकारीका फरार सञ्चालक पक्राउ नपर्नुले सरकारतर्फ भने शङ्काको सुई अझै सोझिएको छ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वर्षा र बाढी पहिरोले बीपी राजमार्गसहित विभिन्न सडक अवरुद्ध। यात्रा अघि अवस्था बुझ्न आग्रह। राति 5 देखि बिहान 5 बजेसम्म बीपी राजमार्गमा आवागमन बन्द।
नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतद्वारा प्रमाण मिसिल झिकाउने आदेश। पूर्व गृहमन्त्री सहित 30 जना विरुद्ध 3 वर्षपछि सुनवाई अघि बढ्दै अनुसन्धान तीव्र हुने संकेत। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा स्ट्रेट अफ होर्मुजमा अमेरिकी अभियान प्रोजेक्ट फ्रिडम अस्थायी रूपमा स्थगित। इरानसँग वार्ता प्रगतिमा रहेको दावी। आइपिएलमा चेन्नाईको शानदार प्रदर्शन। दिल्ली क्यापिटल्समाथि 8 विकेटको सहज जित। सन्जु सामसनको अविजित 87 रन। प्ले अफ सम्भावना मजबुत बन्दै। र एटलेटिको मड्रिडलाई हराउँदै आर्सेनल 20 वर्षपछि च्याम्पियन्स लिग फाइनलमा प्रवेश। समग्रमा 2-1 को सफलता। उपाधिका लागि अब PSG वा बायर्नसँग भिड्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।